यो देशमा दण्डहीनता र अराजकता यति बढ्दै गएको छ कि सुरक्षा दिन बसेका प्रहरीहरू नै असुरक्षित हुन थालेका छन्। वर्दीमा बसेका र ड्युटीमा खटिएका प्रहरीहरू नै धमाधम कुट्टिन थालेका छन्। बितेको 6 महिनामा मात्रै प्रहरीमाथि 72 पटक आक्रमण भएको छ। गत साता मात्रै काठमाडौँको ठमेलमा जाँड खाएर एउटा जत्थाले हो हल्ला र मनपरी गर्दै हिँडेको थियो। यस्तो किन गरेको भनेर सोद्धा यो जत्था प्रहरीमाथि नै जाई लाग्यो। ड्युटीमा रहेका प्रहरीलाई यो समूहले लखेटी लखेटी, छाती छाती र मुखै मुखमा ताकी ताकी हान्यो। कानुनको कले पनि नछुने जसरी यिनले प्रहरीलाई कुटेको भिडियो यतिखेर सामाजिक सञ्जालमा छरपष्ट छ। यसरी प्रहरीमाथि साङ्घातिक आक्रमण गर्ने अरू कोही नभएर एमालेका कार्यकर्ताहरू नै भएको खुलेको छ। मेरा बाप प्रधानमन्त्री छन्, तैँले के गर्न सक्छस् भने झैँ गरेर कुटपिटमा संलग्न अमृत साइन्स क्याम्पस अस्कलमा पढ्ने दिनेश सिगदेल र रमेश फुलारालाई भने पक्राउ गरेर प्रहरीले कारबाही अघि बढाएको छ। 5 जना विरुद्ध पक्राउ पूर्जी जारी भए पनि नेकपा एमाले निकट विद्यार्थी संगठन एमालेकै दबावमा जोशीलाई उन्मुक्ति दिएको स्रोतको दावी छ। कुटपिटबाट प्रहरी हवलदार जुगललाल घरतीको टाउको र छातीमा चोट लागेको छ भने दायाँ गाला सुन्निएको थियो। यस्तै जवान नगेन्द्र राज विष्टको दायाँ आँखा मुनि चोट लागेको छ। उनीहरूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भएको थियो। ड्युटीमा खटिएका बेला प्रहरीमाथि ठमेलमा भएको आक्रमण पहिलो होइन। नागरिकलाई सुरक्षा दिने जिम्मेवारीमा रहेका प्रहरी अधिकारीहरू कार्यस्थलमै पटक पटक कुटिएका छन्। गत मङ्गलबार मात्रै कैलालीको धनगढीमा ड्युटीमा खटिएका प्रहरीलाई चक्कु प्रहारको प्रयास भयो। धनगढी उपमहानगरपालिका 3 स्थित ट्राफिक चोकमा मापासे गरेर सडकमा हल्ला गर्दै हिँडेका युवालाई सम्झाउन खोज्दा उल्टै प्रहरीलाई लखेटेर चक्कु हान्ने प्रयास भयो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा धनगढी उपमहानगरपालिका 14 फुलबारीका टेकबहादुर टमाटालाई नियन्त्रणमा लिएको छ। उनको साथबाट चक्कु समेत बरामद गरेको प्रहरीले जनाएको छ। हर हर महादेव भन्दै टमाटाले चक्कु लिएर प्रहरीलाई लखेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। मानुङकोटमा गत शनिबार एक प्रहरी जवानलाई निर्घात कुटपिट गरियो। अस्थायी प्रहरी चौकी मानुङकोटमा कार्यरत प्रहरी जवान सुनिल कार्कीमाथि कुटपिट भएको थियो। होहल्ला गरेर हिँडेकाहरूलाई सम्झाउन खोज्दा उल्टै कार्कीलाई हातपात भएको थियो। प्रहरीले कुटपिटमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। यी त उदाहरण मात्रै हुन्। समाजको सुरक्षा गर्न खटिएका प्रहरी ठाउँ ठाउँमा दिनदहाडै कुटिरहेका छन्। पछिल्लो 6 महिनामा मात्रै प्रहरीमाथि 72वटा कुटपिट एवं हातपातका घटना भएका छन्। यसरी प्रहरीमाथि नै निरन्तर आक्रमण हुँदा पनि गृह प्रशासन मौन बसेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। प्रहरी कुट्ने बल कहाँबाट आयो? फेरि कुटेपछि सजिलै उन्मुक्ति किन दिइराखिएको छ? गृहमन्त्री के हेरेर बसेका छन् भन्दै सांसदहरूले संसदमै हंगामा मचाएका छन्।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन।
यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्।
प्रहरीमाथि कुटपिट भएको घटनाले आलोचित भएपछि गृहमन्त्री रमेश लेखकले बुधबार मात्रै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई मन्त्रालयमा डाकेर कुटपिटमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। उनले प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनामा दोषी जोसुकै भए पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउन प्रहरी नेतृत्वलाई निर्देशन दिएका छन्। उनको निर्देशनले कति काम गर्छ त्यो हेर्न बाँकी नै छ। तर प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार यो आर्थिक वर्षको पुससम्ममा मात्रै प्रहरीमाथि 72 पटक कुटपिट एवं हातपातका घटनाहरू भएका छन्, जसमा प्रहरी जवानदेखि प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरसम्मले कुटाई खाएका छन्। यो आर्थिक वर्षमा धनुषा, सुनसरी, ताप्लेजुङ, खोटाङ, सङ्खुवासभा, उदयपुर, पाँचथर, रौतहट, सर्लाही, मकवानपुर, चितवन, धादिङ, सिन्धुली, तनहु, गुल्मी, बर्दिया, दाङ, पूर्वी नवलपरासी, अर्घखाँची, पाल्पा, रोल्पा, कपिलवस्तु, डडेलधुरा, बाजुरा, काठमाडौँ, ललितपुर र भक्तपुर गरी 27वटा जिल्लामा प्रहरीमाथि कुटपिटको घटना भएका छन्। गाडी चालकलाई सम्झाउन खोज्दा, दुई पक्ष झगडा मिलाउन खोज्दा, हुलदुङ्गा रोक्न खोज्दा, मादक पदार्थ सेवन गरेकालाई गस्तीका क्रममा सम्झाउन खोज्दा र साङ्गीतिक कार्यक्रमको भिड नियन्त्रण गर्न खोज्दा प्रहरीमाथि कुटपिटको घटना भएको प्रहरी मुख्यालयले जनाएको छ। प्रहरी मुख्यालयका अनुसार यो आर्थिक वर्षमा 18 जना जवान, 13 जना प्रहरी सहायक हवलदार, 21 हवलदार, 5 जना वरिष्ठ हवलदार, 11 जना प्रहरी सहायक निरीक्षक, 9 जना प्रहरी नायब निरीक्षक, 1 जना वरिष्ठ नायब निरीक्षक, 2 जना प्रहरी निरीक्षक र 1 जना डीएसपी गरी 72 जनामाथि कुटपिट एवं हातपातका घटना भएका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81मा 8 जना जवान, 11 जना प्रहरी सहायक हवलदार, 12 जना हवलदार, 6 जना वरिष्ठ हवलदार, 16 जना प्रहरी सहायक निरीक्षक, 6 जना प्रहरी नायब निरीक्षक, 5 जना वरिष्ठ नायब निरीक्षक, 3 जना प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर र 1 जना डीएसपी गरी 68 जनामाथि कुटपिट एवं हातपातका घटना भएका थिए। आर्थिक वर्ष 2079-80मा 8 जना जवान, 4 जना सहायक हवलदार, 6 जना हवलदार, 5 जना असै, 3 जना इन्सपेक्टर गरी 26 जनामाथि कुटपिटको घटना भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पूर्व प्रहरी अधिकारीहरूका अनुसार दण्डहीनता र अराजकता बढेकाले प्रहरीमाथि कुटपिटका घटना बढिरहेका छन्। राजनीतिले प्रहरी सङ्गठनलाई थिलथिलो बनाएकै कारण यसरी तिनका कार्यकर्ताले यो स्तरको अराजकता मच्चाएको उनीहरूको बुझाइ छ। प्रहरी सङ्गठनमा राजनीतिक यसरी हाबी भएको छ कि अभियुक्त पक्राउ गर्दा पनि कुन राजनीतिक दलको हो भनेर सोच्न प्रहरीहरू बाध्य हुन थालेका छन्। यस्तो अवस्थामा प्रहरी केवल एक निरीह दस्ता मात्रै बन्ने खतरा बढेको सुरक्षा विज्ञहरूको टिप्पणी छ।